हेलो नमस्कार सम्पूर्णमा, र मेरो यो सानो भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। र विशेष गरी आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको दुर्गा पूजा सम्बन्धी धेर थोर सबै कुरो देखाउन गइरहेको छु है। र हाम्रो गाउँको दुर्गा पूजा के कस्तो हुन्छ र कस्तो प्रकारले निर्मित गरिरहेको छु र हाम्रो योपालि थिमहरू के कस्तो छ, यो सबै विशेष जानकारी हजुरहरू समक्ष पस्किनुको निम्ति आज हजुरहरूलाई म दुर्गा पूजाको पण्डलतर्फ लिएर गइरहेको छु। ल इन्ट्रेन्समा देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई यो अर्ग्यानिक धुपीको गेटले स्वागत गर्नेछ है। यहाँबाट छिरे बापत चाहिँ हाम्रो पण्डाल सुरु हुनेछ है। र यो अहिले चाहिँ हाम्रो गाउँघरतिर चाहिँ के गर्छ भन्दाखेरि यो धुपीको गेट सायद बिरालै होला योहरू क्या अहिले बनाउनु छोडिसकेको छ मानिसहरूले। र हामीले चाहिँ योपालि अब एकदमै पहिलाको झलक्ने दृश्यहरू देखाउनुको निम्ति हामीले यसरी यो धुप्पीहरूलाई प्रयोग गरिरहेको छौँ है। हजुरले मन पराइदिनुहुन्छ भन्ने आशा साँचेको छु। ल आउनुहोस्, हामी अघि बढ्नेछौँ र अघि गएर हाम्रो आज पण्डालको विस्तृत जानकारी हजुर समक्ष पस्किनेछु। र स्टे ट्युन। यहाँ चाहिँ हाम्रो भाइहरू एकदमै डे वानदेखिको निस्वार्थ भावमा उहाँहरू लागि परेर चाहिँ आजको यतिको सक्षम हुँदैछ है। ल भाइ, यो सम्बन्धी भाइ है, यहाँ हाम्रो अब सायद मलाई लाग्छ हाम्रो युवा भाइहरूको जुन प्रकारले यो आज दिनसम्म यति सक्षम हुनुमा यी हाम्रो आनन्द भाइ है, जो डे वानदेखिको निरन्तर लागि पर्नुभयो है, उहाँको ठुलो हात छ। सायद मलाई चाहिँ लाग्छ उहाँले कोअर्डिनेट नगरेको भए चाहिँ यो यति सम्भव पनि हुने थिएन है। ल आउनुहोस्, हामी उहाँबाट पनि जान्नेछौँ यो पूजाको विषयमा। ल भाइ, स्वागत छ तपाईँलाई मेरो ब्लगमा है।
नमस्ते गोपाल दाको भ्लगमा।
ल हल्का यो विषयमा तपाईँले पनि धेरै थोर जानकारी गराइदिनुहोस् न मेरो सब्सक्राइबरहरूमा।
हामीलाई यो सर्वप्रथम त म हाम्रो गोपाल दाजु अनि हाम्रो अग्रज दाजुहरूलाई धन्यवाद दिन चाहन्छु, जसको फलस्वरूप हामीले उहाँहरूको ब्यानरमा बनिएको बिएनजेएसएस सङ्गठन आजभन्दा करिब 10 वर्ष एक दशक अघि बनिएको सङ्गठनद्वारा यही कार्यक्रम हामीले गर्न गइरहेको छौँ। उहाँहरूको ठुलो then भन्नुपर्छ। र आयो हाम्रो यस कार्यक्रम। यो कार्यक्रम चाहिँ हामीले अब गरिरहेकै कुरा हो। अन्त यसपालि चाहिँ होइन, किन यसपालि बेग्लै रूपले गरौँ भन्ने प्रकारले चाहिँ गरेको छौँ। यसमा चाहिँ अन्त सबै हाम्रो दाजुहरू हुनुहुन्छ, जस्तै पदम दाजु, बुद्ध दाजु, हाम्रो प्रेसिडेन्ट एकदमै दाजु खटिरहनु भएको छ, भाइ सेक्रेटरी हाम्रो भाइ अभय, उहाँहरू खटिरहनु भएको छ। र प्रोग्राममा चाहिँ आइदिनुहोस्, जतिजनाले हेर्नु भएको छ यो भ्लगमा सबै तपाईँहरू आइदिनुहोस्, इन्जोय गरिदिनुहोस्, हाम्रो यो कार्यक्रमलाई भव्य सफल बनाइदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
देख्नुभयो है। र यो हाम्रो प्रोग्राम चाहिँ किन जरुरी छ र तपाईँहरू किन आइदिनुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ प्योरली अर्ग्यानिक भनौँ न है। यो चाहिँ सबै हाम्रो आफ्नै भाइहरूको हातद्वारा निर्मित पण्डालदेखि लिएर सबै स्टेज सबै आफ्नै हातले गरिएको है। यो कुनै पनि हामीले बाहिरबाट कारिगरहरू बोलाएर यसरी यो पण्डालहरू बनाएको होइनौँ। यहाँ माथि देख्नु सक्नुहुन्छ, यहाँहरू चाहिँ इन्जिनियरहरू हो सबै पण्डालको, हेलो भन्दैछ हो यो भाइहरू है। यहाँ हेर्नु सक्नुहुन्छ, म तपाईँलाई भित्रको नजारा पनि देखाउने छु। यहाँ चाहिँ हाम्रो यो रोशन भाइ है, डे वानदेखि लागि परेर यो आज यति सफल हुँदैछ।
हजुर,
यहाँ विशाल भाइ, यहाँ हाम्रो पाँडु दा है, जो गोपाल दा भन्छ, यहाँ पनि हाम्रो रत्ने दादा। यहाँ भित्रको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस् है, एकदमै दामी। यहाँ चाहिँ प्रतिमा बस्ने स्थान, यो माथि सिलिङ चाहिँ तपाईँको यस्तो छ हो। यो चाहिँ इन्टेरियर भयो, यहाँबाट चाहिँ आउटेरियर। यहाँदेखि लिएर तपाईँको 100-150 मिटरसम्म चाहिँ टोटल लाइटले नै भरिएको छ है। यो दिउँसो भएको कारणले गर्दा तपाईँहरूले त्यति राम्रोसँग देख्न सक्नुहुन्न, तर बेलुका चाहिँ एकदमै दामी, एकदमै दामी देखिने है। र तपाईँहरूलाई यो भ्लग मार्फत जानकारी पनि गराउन चाहन्छु, आउनुहोस्। यो हाम्रो बडा दसैँ महान चाडमा सबैले भक्तिमयसँगले एउटा मनोरञ्जन गरौँ। यहाँ देख्न सक्नुहुन्छ है हाम्रो भाइ रोशन तामाङ होइन, जसले उहाँ डे वानदेखिको युथ्सहरूलाई मार्गदर्शक गरेर आजको दिनसम्म यो जुन चाहिँ पण्डालदेखि लिएर जुन लाइटनिङदेखि लिएर है, जुन कोअर्डिनेसन गर्नुमा यो भाइको पनि ठुलो हात छ है। ल भाइ, यो पूजा सम्बन्धी दुई शब्द भाइको पनि।
हाम्रो यसपालिको पूजा चाहिँ हामीले कस्तो प्रकारले गरेको भन्दाखेरि चाहिँ अब सबैजना जति हाम्रो युथहरू होइन छुट्टिएर जाँदैछ, यसो सबैजना एक होस्, एकजुटता होस् होइन। हाम्रो चाडबाड भनेको सबैभन्दा ठुलो कुरा हो, हामीले बिर्सेर जानु भएन होइन। सबैले गर्नु पऱ्यो, मान मर्यादा दिनु पऱ्यो, गर्नु पऱ्यो। अन्त हाम्रो यसपालिको जुन चाहिँ हाम्रो प्रोग्रामको थिम चाहिँ कस्तो प्रकारको छ भन्दाखेरि चाहिँ मेन हाम्रो जुन चाहिँ एम हुन्छ नि क्या, एम चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब जिरो वेस्टदेखि थाल्ने क्या, ताकि सबैलाई इक्जाम्पल दिने एउटा यसरी गर्नुपर्छ है होइन, ताकि प्लास्टिकको युज बन्द गरोस् होइन। अन्त जस्तै हाम्रो यतातिर अब यो कटिङ रुखहरू पहिरो जानु गइरहेको छ, त्यसको मेन कारण चाहिँ हाम्रो के छ, यो प्लास्टिक नै हो नि त होइन, पल्युसन हो एउटा। हौ त्यसलाई चाहिँ मेन होप गरेर चाहिँ हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्सन अनि हामी जिरो वेस्टपट्टि चाहिँ पुरा फोकस गरेर यसपालि प्रोग्राम हामीले मजाले गरौँ या सक्षम हुनसक्छ भन्ने चाहिँ हामीले ट्राई गरेको छ। हुन्छ,
यो चाहिँ के भन्दाखेरि एउटा हाम्रो धर्म संस्कृति र जुन चाडबाड छ यो लुप्त हुँदै गइसकेको छ, यो मानिसहरूले बिर्सिँदै गइसकेको पर्वलाई चाहिँ यी भाइहरूले चाहिँ कसो गरेका छन् भन्दाखेरि युवाहरूलाई चाहिँ एकमुष्टमा पारेर किन पूजाबाट थाल्ने गर्ने है, पूजाबाट थालेर चाहिँ युथहरूलाई पनि सङ्गठित पारेर राम्रो काम सँगसँगै धर्म कर्म सँगसँगै हाम्रो जाति रीतिरिवाजलाई चाहिँ जगेरा गरेर राख्न हेतु यो दुर्गा पूजाको सुरुवात आगाज भइरहेछ है। र हजुरहरूलाई पनि यो भिडियोद्वारा चाहिँ जानकारी गराउन चाहन्छु, आउनुहोस् है, यो जुन चाहिँ हाम्रो पूजा छ यो पूजालाई सफलीभूत बनाउँ हामी सबैजना नै मिलेर है। यी भाइहरूले जुन चाहिँ एउटा प्रयास गरेको छ यो प्रयासलाई सफल बनाउँ हो। यहाँ तपाईँहरूको यहाँ देख्दै गर्नुभएको यो हरियो पण्डाल है, यो हरियो जुन चाहिँ एग्रोनेट लगाएको छ, यहाँनिर चाहिँ तपाईँको यो सबैमा चाहिँ फ्लावर एक्जिबिसनहरू राखिएको छ है। यसमा आएर तपाईँहरूले यो सोको नै आनन्द उठाउन सक्नुहुन्छ है। र बेलुका पख चाहिँ हाम्रो यहाँनिर डान्स कम्पिटिसन हो, नृत्य प्रतियोगिताहरू, र तपाईँहरू आएर यसमा भाग लिन सक्नुहुन्छ। यो ओपन टु अल हो है। यो देख्दै गर्नुभएको चाहिँ एकदम लाइटहरू, तर अहिले चाहिँ अब मैले दिउँसो तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ र बेलुका पख म तपाईँहरूलाई अवश्य देखाउने नै छु है। ल
होला अलिकति ल त्यसमा एड गरिदिनु ल।
ल ल
विशेष के छ भने होइन, टाढाबाट आउनुहुने सबैलाई चाहिँ हाम्रो यस्तो प्रकारको अर्ग्यानिक उयो छ, सिस्टम छ, जुन चाहिँ यो प्रोग्रामको स्ट्रक्चर चाहिँ यो हाम्रो कस्तो छ भने गेट छ, गेटबाट चाहिँ हामीले यसलाई अलिकति नयाँ रूप दिन सकेको थियौँ, तर हामीमा अहिले खरको अभाव भयो। खरले चाहिँ एउटा अर्ग्यानिक हाम्रो गोर्खेपनै देखाउनु खोजेको थियौँ। अभाग्यवश हामीमा खरको अभावले हामीले त्यो गर्नु सकेनौँ। त्यस पछाडि हामीले लिङ्गेपिङले तपाईँहरूलाई स्वागत गर्नेछौँ, लिङ्गेपिङ हुनेछ। लिङ्गेपिङ पश्चात तपाईँहरूलाई फेरि हामी यहाँ फुल प्रदर्शनी हाम्रो आमाहरूद्वारा गाउँका हाम्रा चेलीबेटीहरू आमाहरूले चाहिँ यहाँ प्रदर्शनी राख्नुहुनेछ। आशा छ धेरै आकर्षक फुलहरू हुनेछ। त्यस पछाडि तपाईँहरूलाई यहाँ हाम्रो मन्दिर परिसर अहिले भनौँ मण्डल ए पण्डाल परिसरमा तपाईँहरूलाई स्वागत हुनेछ। आउनुहोस्, सहभागिता बनाइदिनु, सहभागिता भइदिनुहोस् भन्ने आशा गर्दछु। धन्यवाद।
हेलो बुहारी, नमस्ते।
हजुर नमस्ते।
के गर्नुभएको बुहारी?
यो लिप्नु अरे गोबरले भाइहरूले भनेको अलिक चोखोको लागि।
चोखो निदो है, चोखो निदो गराउनु लागि चाहिँ यसरी गोबरले लिप्ने कार्यहरू गर्छ है यहाँनिर। यो चाहिँ अहिलेको प्रथा होइन, यो पहिलादेखि आएको प्रथा होइन त बुहारी यो। ल एकदमै हाम्रो बुहारी है गाउँको। घाम भने चाहिँ एकदमै डरलाग्दो, दसैँ घाम त अहिले कस्तो चाहिँ लाग्छ, आमामामा। वरिपरि पहाडले घेरिएको हाम्रो ठाउँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाइहरूले चाहिँ एकदमै युद्ध स्तरमा काम जारी छ। यो चाहिँ के अरे भाइ, यो चाहिँ के माथि जाने ठाउँ बनाएको? एकदमै सबै आफ्नै हातले निर्मित है यो सबै कुरो चाहिँ, यो भाइहरूले नै क्या आफै बनाएको। यहाँ चाहिँ स्टेज हो, ओपन स्टेज। यो पण्डालको खास इन्जिनियर चाहिँ यहाँ हुनुहुन्छ है, हो बुद्ध तामाङ, अनि यहाँ पदम गुरुङ है। अरू चाहिँ हामी चाहिँ अब जस्ट सघाउने मात्रै हो र इन्जिनियर चाहिँ यी दुई भाइहरू क्या।
बनाउन नि साँच्ची को छ
र हजुरहरूलाई पनि यदि यस्तो खाले पण्डाल चाहिन्छ है, शुभ अशुभ कार्यमा भने सम्पर्क गर्नु होला, म डिस्क्रिप्सनमा नम्बर हालिदिनेछु है।
अर्ग्यानिक के भन्नु, गाउँको को छ बुढो यसो अर्ग्यानिक
एकदम सुपथ मूल्यमा होइन बनाइदिनेछ भाइहरूले। तर यतिको अर्ग्यानिक यहाँ चाहिँ हामीले योपालि चाहिँ एउटा राम्रो काम चाहिँ के गरेको छौँ भन्दा हामीले एउटा पनि कारिगर बाहिरबाट बोलाएनौँ है, सबै हाम्रै दाजुभाइहरूले गरेको, हाम्रै भाइहरूले गरेको है।
नि
यतिको चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ क्या यतिको अर्ग्यानिक चाहिँ राख्नुपर्छ है साथीभाइ हो है। ल भाइ यो पूजा सम्बन्धी लु यहाँ हाम्रो कमेडी क्लिनिक, लु भाइ दुई शब्द।
नमस्ते सबैलाई, गुड मर्निङ। र विशेष गरेर गोपाल दाजुलाई धन्यवाद दिन चाहन्छु, दुई शब्द बोल्ने मौका दिनुभयो। र यो मैले पनि आफ्नो सानो एउटा भिडियो बनाउँछु, भ्लग गर्छु भनेर एउटा मलाई इच्छा लागिरहेको थियो, अनि म ठिकै आएको गोपाल दाजुले गरिराख्नु भएको देख्दा खुसी लाग्यो।
र यो चाहिँ हामीले देखाउनै पर्ने चिज हो, किनभने एउटा हुन्छ नि एउटा के अरे तपाईँको Vocal for local भन्ने एउटा थिम होइन, एउटा हामीले भोइस रेज गर्नुपर्छ आफ्नै मान्छेको लागि, आफ्नो ट्यालेन्ट यस्तो गाउँमा मलाई आफैले एकदमै छक्कै परिरहेको छु।
Vocal for local.
यो जति तपाईँहरूले यहाँ देख्नुहुँदैछ, सायद तपाईँ यहाँ उभिएर हेर्नुभयो भने त्योभन्दा अझै बेटर देख्नुहुन्छ तपाईँले, जस्तो मलाई फिल हुन्छ। अनि एकदमै म मेरो साथीहरूलाई या जति पनि खटेको भाइहरू छ, जति पनि साथीहरू छ, उहाँहरूलाई एकदमै एकदमै म एकदमै खुसी छु। अनि सायद मैले धेरै कन्ट्रिब्युसन दिनु नसके पनि तर काहीँ न काहीँ म त्यहाँ थिएँ भन्ने एउटा मलाई विश्वास छ। अनि भाइ साथीहरूको यो ट्यालेन्टलाई म सल्युट गर्छु। अनि आउने दिनहरूमा पनि यो एकदमै च्यालेन्जिङ भयो, अब झन् भव्य रूपमा होस्। अनि यो हाम्रो जुन चाहिँ प्रोग्राम सेड्युलहरू छ यो पनि एकदमै राम्रो ढङ्गले यहाँनिर हुनेवाला छ, तपाईँहरू आइदिनु होला। अनि यो हाम्रो यो पूजालाई तपाईँहरूले सक्सेस बनाइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। Okay, thank you.
हुन्छ, thank you भाइलाई है। यो चाहिँ टोटल्ली नै अब सायद तपाईँहरूले अब मैले यो भ्लगमा देखाउँदाखेरि तपाईँलाई अब हो के त भन्ने लाग्न सक्छ, तर जब तपाईँहरूले आएर आफू नै यहाँ भिजिट गरेर जब हेर्नुहुन्छ तपाईँ साँच्चै नै छक्क पर्नुहुन्छ त्यस समय। र तपाईँहरू पनि आइदिनुहोस् है। र हाम्रो भाइहरूकोमा हामीले पनि सोचेको थिएनौँ कि यति साह्रो ट्यालेन्ट छ होला है, सक्छ के भन्ने खाले एउटा हामीलाई पनि लागिरहेको थियो। तर आजको दिनमा जुन प्रकारले उहाँहरूले है यो निर्माण गरेर जब यो लाइटले सजिएको मण्डप हामीले देख्न पायौँ, हामी छक्कै नै पऱ्यौँ। र यी भाइहरूले आज मात्रै अब जति जति दिन नजदिक आउँदै जाँदैछ, आज मात्रै बिहान 4 बजीसम्म चाहिँ भाइहरूले काम गरेको भन्ने क्या हामीले सुन्यौँ है। म त आउनु पाइनँ र पनि hats off to all the guys क्या। यही हो, सायद मलाई लाग्छ हामी यसरी एकजुट भएर कार्य गऱ्यौँ भनेदेखिलाई कुनै पनि कुरो असम्भव चाहिँ छैन भन्ने चाहिँ यी भाइहरूले चाहिँ साक्षात क्या एउटा उदाहरण पेस गर्नुभयो। यसको निम्ति पनि भाइहरू बधाईको पात्र हुनुहुन्छ। र भोलिको निम्ति चाहिँ यहाँ हेर्नुहोस् है, ए मादलहरू सुकिनु थाल्यो। भोलि चाहिँ शोभायात्रा। ल यसको छैन यसो खरी त झरिसकेको छ त हौ, यतापट्टि त खरी त डल्लै झरिसकेको छ त, यतापट्टि पनि छ त हौ। यो सानो मादल है, भिर त भाइ, भिर न ट्याक्कै भिरेर हल्का हिर्काइदियो त एक दुईवटा। सक्छौ भने तिमी बजाउनु सक्छौ होइन? सक्दैनौ बजाउनु? बजाउनु पर्छ नि हौ मरा हो। ल भोलि चाहिँ हाम्रो शोभायात्रा रहेछ है, 29 सेप्टेम्बर। भोलि हाम्रो शोभायात्रा कति बजी सुरु हुन्छ हौ?
हाम्रो शोभायात्रा खास चाहिँ यहाँनिर 10 बजी स्टार्ट निस्किन्छ हामी, तर सबैजना मान्छे चाहिँ 9 बजी चाहिँ भेला हुनु पऱ्यो।
ए अच्छा अच्छा,
9 बजी चाहिँ टाइम दिनु पऱ्यो हामीले।
अहिले जानकारी पाए बापत चाहिँ भोलि चाहिँ हामी जब अब शोभायात्रा चाहिँ यहाँबाट लिएर गएर पारी जब हामी त्रिवेणीबाट हामी सङ्गमबाट चाहिँ जल उठाएर लिएर आएर जब हामी यहाँ घटा स्थापना गर्छौँ त्यहाँबाट चाहिँ हाम्रो पूजा सुरु हुने गर्छ है। र भोलिको निम्ति पनि हजुरहरूलाई जानकारी, भोलि शोभायात्रा चाहिँ यहाँबाट हाम्रो 9 बजी चाहिँ शुभारम्भ हुँदैछ है। र हजुरहरू जतिले पनि अब यो भ्लग हेर्नुहुन्छ, यो भिडियो मार्फत यही जानकारी गराउन चाहन्छु, हजुरहरू समयमै आइदिने र 9 बजी चाहिँ है सबैले आफ्नो वेशभूषा लगाएर है एकदम मजाले स्वागत गरौँ दुर्गा मातालाई है। र हामी घट्टा स्थापना गरौँ भन्न चाहन्छु है। त्यसलाई एउटा भव्यताको साथमा मनाउँ है। यो एउटा हाम्रो एउटा चाडबाड हो, यो चाडलाई हामीले कसैले पनि यस ऐतिहासिक क्षणलाई सबैजना साक्षी बन्नु भन्न चाहन्छु। र आउनुहोस् है, भोलि 9 बजी चाहिँ हाम्रो यहाँबाट शोभायात्रा शुभारम्भ हुँदैछ। सबैलाई यहाँबाट चुले निम्तो गर्न चाहन्छु। ल आज चाहिँ हाम्रो सायद भाइहरू मूर्ति प्रतिमा लिनुको निम्ति जानुहुन्छ होला है। उहाँले सायद सबै कुरो रेडी गरिसकेको छ। र मूर्ति लिए बापत हजुरहरूलाई म फेरि पनि सबै कुरो विस्तृत भोलिबाट जुन चाहिँ शोभायात्रा हुन्छ त्योबाट म फेरि पनि पार्ट 2 भ्लगमा म विस्तृत जानकारी पस्किने नै छु। र आज चाहिँ हजुरहरूलाई यही थियो देखाउनु है, यो भाइहरूले गरेको जुन चाहिँ कार्य छ है, आजसम्ममा 28 सेप्टेम्बरसम्मको दिनसम्म उहाँहरूको अपडेट मैले देखाउनु थियो, हजुरहरूलाई देखाएँ। र भोलि चाहिँ नबिर्सिनुहोस् होला, भोलि 9 बजी सबैजना नै आएर शोभायात्राको आगाज गरौँ भन्न चाहन्छु। र आफै सबै वेशभूषा लगाएर है त्रिवेणी सङ्गमबाट जल उठाएर ल्याएर घट्टा स्थापना गरौँ भन्न चाहन्छु। ल हवस् त, यो एउटा छोटो जानकारी हजुरहरू समक्ष यो भ्लग मार्फत राखिरहेको छु। यदि हजुरहरूले यो भ्लग मन पराइदिनु भयो भनेदेखिलाई do like, share and subscribe गर्नु नभुलिनुहोस् होला।
ल हुन्छ, thank you.